फ्याफुल्ला, टासी देले, ज्वजलपा, सबै दाजुभाइ दिदीबहिनीहरूप्रति फेरि पनि आइपुगेको छु। र आज चाहिँ हाम्रो अधिकार, अस्तित्व सबै कुरालाई सखा पार्ने दुईटा शब्द लिएर आएको छु। एउटा शब्द जाल, एउटा लेखित पासो। लेखित पासो र शब्दजाल यसो सुन्दा चाहिँ एउटै एउटै जस्तो हुन्छ, तर यिनीहरूको फरक निकै खतरा छ। यो विषयमा तपाईँको माझमा लिएर आएको छु। यो कसरी हुन्छ भनेदेखि तपाईँले ध्यान दिएर सुन्नुपर्ने हुन्छ है त। शब्दजाल भनेको चाहिँ हामीले कुनै सानो सानो धागो, नहरको धागोमा जाली बुनेको हुन्छ, जाल। अनि त्यो जाल फाट्नु पनि सक्छ, च्यात्नु पनि सक्छ, त्यो च्याताउनु कुनै सजिलै जानु सक्छ। तर लेखित पासो भनेको चाहिँ डोरीको, नहरको बलियो डोरीको पासो पनि हुन्छ, चुटाउन गाह्रो हुन्छ। एउटा कुकुर बान्ने साङ्ला पनि हुन्छ, हात्ती बान्ने साङ्ला पनि हुन्छ। त्यो चाहिँ पासो हो, त्यो चाहिँ लरतरली बाँधिदिसकेपछि छिन्दैन। अनि यो शब्द जाल र लेखित पासो चाहिँ आज तपाईँको माझमा मैले राखेको छु। अनि यो शब्द जाल र लेखित जालमा चाहिँ दुइटै उस्तै उस्तै सुने तापनि यिनीहरूको फरक के हो भन्दाखेरि शब्द जाल र लेखित जालको दुइटै कुरोलाई म एकैचोटि व्याख्या गर्दैछु। मेरो हजुरबा 2054 सालमा बित्नुभयो, मेरो हजुरआमा 2061 सालमा बित्नुभयो। अनि उहाँले घरिघरि भन्नुहुन्थ्यो मलाई, र अहिले मलाई त्यो काम लागिरहेको छ। र अब मैले पनि मेरो आउने भावी पिँढीहरूले कुनै पनि माध्यमबाट सिकोस् र जानोस् भनेर मैले पनि भन्दैछु। उहाँहरूले चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि अब पहिलाको जस्तो धेरै अब लेखाबढी अधिकांश थिएन, एक दुईजना लेखाबढी गर्थ्यो। अनि त्यतिखेर चाहिँ अब जग्गा बन्दकी लेख्नु पर्यो भने अथवा जग्गा राजीनामा लेखेर दिनु परेको खण्डमा चाहिँ के हुन्थ्यो भन्दाखेरि अहिलेको जस्तो किता काटेको हुँदैन थियो, शिरपुच्छर अब डल्लै हुन्थ्यो। अनि त्यसको चाहिँ आधी मात्रै बेच्दाखेरि चाहिँ के भन्थ्यो भन्दाखेरि यता मुखले चाहिँ त्यो मेरो जग्गाको आधी मात्रै बेचेको है भनेर शब्द त्यसरी दियो, तर यता लेखितमा चाहिँ त्यो शिरपुच्छर सबै जग्गा चाहिँ लेखितमा राजीनामा गरिदियो। अनि फेरि त्यो लेख्नेले चाहिँ यता पढ्दाखेरि चाहिँ के पढ्यो भन्दाखेरि फल्नाको जग्गा आधी मात्रै राजीनामा लेखियो भनेर लेखेको, त्यसरी शब्द जाल चाहिँ त्यसरी पढेर सुनायो। तर यता लेखित पासो चाहिँ शिरपुच्छर सबै भनेर लेखिदियो। अब तपाईँले कुरा बुझ्नुहोस्, भनाइमा पढेर सुनाउँदाखेरि आधी जग्गा मात्रै बेचियो भनेर बोलेर सुनायो, लेख्दाखेरि चाहिँ शिरपुच्छर कागजमा चाहिँ लेख्यो। यसलाई शब्दजाल र लेखित पासोको फरक यहाँनिर छ। अर्को एउटा कुरा हामीले बार बार सुनेका कुरा, 150को ऋण लिन दिनको निम्ति लेखित हुन्थ्यो अरे कि 150 रुपियाँको लेखित हुँदाखेरि 150 हुन्छ। अनि यता भनाइमा चाहिँ 150 मात्रै लेखितम गरियो भन्ने भयो, तर उता लेख्नेले चाहिँ 1300 लेखेछ कि। कति फरक भयो? 150 र 1300, 150 र 1300। अब त्यो साहु, त्यो जुन आसामीले त छैन, यता पढा लेखा छैन, अब यसो सुन्यो, तर यता लेख्ने मान्छेले चाहिँ, साहुले चाहिँ त्यसरी लेखेर चाहिँ सिद्ध्या के। यो पनि एउटा उदाहरण हो। अनि अर्को एउटा चाहिँ के रहेछ भन्दाखेरि जस्तै 300 रुपियाँको लेखापढी गर्यो, 3को 0 0 दुईटा हुन्छ, 300 हुन्छ, तर 3 0 0 एउटा शून्य थप्ने ठाउँ उता खाली राखिरहेको हुन्छ। अनि कागज त्यसरी लेखेर गर्यो, 300को मात्रै लेखापढी गर्यो, तर परतिर एउटा शून्य थप्ने चाहिँ बनाइ राखिराखेको हुनाले चाहिँ पछि अब हाम्रो पुर्खाहरू त सोझा सिधा, है, एउटा शून्य थपिदिउँ न हौ, केही पनि जाँदैन भनेछ। मातेको सुरुमा हाम्रो पुर्खाले थपिदिएछ। थप न भने थपिदियो होइन, थप न भन्दैछ, उसको पालो थप्दाखेरि कति भयो? ठ्याक्कै 3000 भइदियो। अब 300 देखि 3000, यस्तो प्रकारका कुरालाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने कुरा, शब्दजाल र लिखित पासो यसरी फरक हुन्छ। त्यो जस्तै अहिले नेपालमा तपाईँ र मलाई धेरै सञ्जालबाट हामी सुनेर आउँदैछौँ, यो अनुहारकोले यो अनुहारकोलाई, नेपालमा अहिले यो दुईटा अनुहारहरू बसोबास गरेको छ, यो त सबैले थाहा छ, विश्वभरि थाहा छ। तर यो अनुहारकोले यो अनुहारकोलाई अहिले के भन्छ? हामी सबै नेपाली हो, नेपाली भन्नु सिक्नु भनेर चाहिँ अहिले हावा पिटिरहेको छ। तर यहाँ चाहिँ नेपाली पनि भनेको छैन, कुनै यो देशको मूलवासी पनि भनेको छैन, मङ्गोल पनि भनेको छैन। तर यो संविधानमा यसको चाहिँ आर्य भन्नाले क्षेत्री, ब्राह्मण, ठाकुरी, सन्यासी, दशनामी भनेर लेख्छ। तर यसको त न मङ्गोल अनुहार आएको छ, न उसको अस्तित्व अधिकारै आएको छैन। अनि अहिले फेरि यसले के ढाँट्दैछ? हामी सबै नेपाली हो। नेपाली हो भने त पहिला यहाँनिर राई, लिम्बू, गुरुङ, तामाङ अथवा आँखा चिम्से, नाक थेप्चेहरू चाहिँ यहाँनिर नेपाली हो भनेर लेख्नु पर्यो। यसकारण अहिले पार्टी, धर्म, जातिदेखि सबै मान्छे हारेर दिक्क, वाक्कै दिक्क भएको कारणले फेरि अर्को शब्दजाल बुनेर फसाउन खोजिरहेको छ। तर मलाई एकदम खुसी लागिरहेको छ, आजभोलि हाम्रो धेरै हाम्रो जनहरू पनि निकै गहिरो अध्ययन गरेको कारणले उनीहरूमा निकै मजाले तर्क वितर्क गरिरहेका छन् र गर्नै पर्छ, किनभने हामीलाई शब्द जालले र लिखित डोरीले हामीलाई बाँधेर सिद्ध्याएकोबाट अब हामी निक्लिनुपर्छ। अब अहिले साँच्चै भन्नुपर्दाखेरि विश्व राजनीति, भूगोल राजनीतिहरू अनि विभिन्न यो क्षेत्रहरूमा हेर्दाखेरि हरेक मानिसहरूले आफ्नै भूगोल अनुसार, आफ्नै क्षेत्र अनुसार, भूराजनीति अनुसार, भूगोल अनुसार, जाति समुदाय अनुसार चाहिँ आफ्नो अधिकार, अस्तित्व खोजेको खोजेकै छ। तर यी धूर्तहरूले जति खेल खेले पनि अब विश्वदेखि नै बिस्तारै यिनीहरू किनारा लाग्दैछ। हामी भर्खरै थाहा भएकै हो। अब इरान र अमेरिकाको बीचको सन्धि सम्झौता पनि त्यहाँ गरेको छ है। 300 अर्ब त्यहाँनिर योजना बनाइदिने, क्षतिपूर्ति बनाइदिने अथवा त्यहाँ कुनै परियोजना बनाइदिने भनेर चाहिँ लिखित रूपमा गरिरहेको छ भन्ने। अब त्यो चाहिँ किन भन्दाखेरि चीनको पकडदेखि चाहिँ अलग्गै खुस्काउनुको निम्ति त्यो गरिरहेको छ। तर चीनले एउटा भूतलाई पनि पत्याउँदैन। किन पत्याउँदैन भने यो अनुहारहरूले विश्वभरि यति धेरै देशहरू, अफ्रिका सम्पूर्ण देशहरूमा लुटेको, थुतेको, झगडा गरेको, मराएको, बजाएको, नोकर दास बनाएको। अहिले भर्खर हेर्नु त, जुन 16, 2026 मा भुपु लौरेहरू युकेमा पार्कमा घाम तापेर बसेकोलाई तेरो देश जा भनेर त्यहाँनिर त्यो उनीहरू जानी जानी त्यो अराएको हुनसक्छ। एक त अब त्यहाँको मान्छेहरूले तनाव छ, अहिले रोजगारी छैन, अनि त्यस कारणले रिस उठ्छ। अनि एउटा भनाइ छ नि त, सौताको रिसले बुढाको काखमा टोइलेट गरिदियो भन्ने हुन्छ नि। हो, त्यस्तै एउटाको रिस अर्कोतिर खनिँदैछ। यसकारण हाम्रो सङ्गठनको बोली अनुसार के भने हामी आफ्नो देशमा अब यो जालझेलबाट मुक्त भएर चाहिँ आफ्नो देश हामी बनाऔँ, अर्काले बनाइदिन्छु होइन, त्यसमा लाग्नु हुँदैन, हामी बनाऔँ। कहाँ सकिन्छ, के सकिन्छ, कसरी सकिन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नु अत्यन्त जरुरी र खाँचो भएको कारणले बुझ्नै पर्छ र आउनै पर्छ र गर्नै पर्छ भन्ने कुरा राखेँ। हवस् त, बाई बाई, जय मङ्गोल।